कुराहरू दिदीले सुनिसिन्छ अनि सभ्य र भव्य भाषामा आफ्नो प्रश्नहरू राख्न म तपाईँहरूलाई समय दिन्छु। जसलाई प्रश्न राख्न मन छ उहाँले चाहिँ मलाई तल कमेन्टमा लेख्नु होला, मलाई प्रश्न सोध्न मन छ भनेर, अनि उहाँ साथीलाई मात्र म अनुमति दिन्छु। र म सुरुमा दिदी, म कार्यक्रम सुरु गर्न अनुमति मागेँ दिदी।
ल ल सुरु गर्नु त यहाँ मेरो यहाँ।
हस् ल, यो हाम्रो हस् दिदी, हस् हुन्छ दिदी, हस्। यो हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको यो प्रदेशमा रहेका सम्पूर्ण साथीहरू जो नेपाली काङ्ग्रेसलाई माया गर्नुहुन्छ, जसले रुख चिन्हमा मतदान गर्नुहुन्छ, जसले चाहिँ शुभचिन्तक शुभेच्छुक भएर काङ्ग्रेसको प्रगति उन्नतिको लागि सोचिरहनुहुन्छ, सम्पूर्ण प्रदेशमा रहेका नेपालीहरू तर्फबाट दिदीलाई यो हाम्रो नेपाली काङ्ग्रेस चाैतारि यो कार्यक्रममा हार्दिकतापूर्वक स्वागत गर्न पाउँदा हामी हर्षित छौँ। दिदी स्वागत गरेँ। जय नेपाल दिदी।
ल जय नेपाल। खै म त देख्दिनँ त कसैलाई पनि।
म चाहिँ होइन, सबै हुनुहुन्छ, हजुरले हेर्नु भएन त्यहाँ।
म देखिन्छु, म देखिन्छु।
हामीसँग अहिले चाहिँ हजुरको क्यामेरा अन भएन, क्यामेरा अन भएन क्या दिदी हजुरको।
क्यामेरा अन गरेको छ, हुँदैन के भयो? अन गर्दा पनि भइहाल्यो।
ल अब ठिकै, हजुरले मलाई देख्नु भएको नि?
अँ, देखेकै छैन। के भयो हेर्नु त।
हो र? एकचोटि हजुर तल तल झरिस्यो एकचोटि हजुर।
दाजु भइहाल्यो, त्यत्तिकै क्यामेरा अन नगरेर सुरु गर्नु कार्यक्रम।
दिदी जीवन सर
के अन्त अब समस्या भयो।
दिदी तपाईँको क्यामेरा अन गरेर सेभ गर्नुपर्छ, अन गरेर सेभ गर्नुपर्छ दिदी।
के
ए सेभ गर्नुपर्छ।
ल आयो, ल दिदी ल नमस्कार।
ल ल नमस्कार, जय नेपाल दिदी।
हस् ल ल साथीहरू, म परिचय पहिला म परिचय कार्यक्रम राख्छु।
जय नेपाल, जय
सबै साथीहरूलाई परिचय गर्नुहोला, आफ्नो ठाउँ ठेगाना र नाम भन्नुहोला, अरू त्यहाँ पछि अनि पछि अरू गरौँला। ल बिहान सर हजुर माइक अन गरेर परिचय दिइहाल्नु दिदीलाई।
ल जय नेपाल दिदी, जय नेपाल सबैजनालाई जय नेपाल।
जय नेपाल।
म विश्वनाथ उप्रेती, चितवन भरतपुर महानगरपालिकाको नगर सदस्य, भरतपुरबाट।
हस् ल वर्षा म्याम, वर्षाजी, त्यसपछि तपाईँको सुभद्राजी, नाम र ठेगाना भन्नुहोला छिटो छिटो, म्युट अफ छ हजुरको।
ए ल।
जय नेपाल दिदी।
ल वर्षा वर्षा म्याम।
म चाहिँ सिन्धुपाल्चोक 12 विषय नगरपालिकाबाट।
हजुर हजुर हजुर
म चाहिँ अहिले क्षेत्रीय प्रतिनिधि नेपाली काङ्ग्रेसको।
हस् ल, अनि त्यसपछि चाँदनीजी।
जय नेपाल दिदी, म चाहिँ सरिता श्रेष्ठ हो। यसमा चाहिँ मेरो चाँदनी भनेर छ। म क्षेत्र नम्बर 9
ए
हजुर
प्रदेश क को चाहिँ कोषाध्यक्ष हो है दिदी। दिदीसँग त भेट पनि भएको छ मेरो, याद छैन होला।
ए हस् ल, अनि त्यसपछि हस् हस् ल
खै उनी।
रूपलाल सर।
नमस्कार, जय नेपाल। म सुर्खेतदेखि सिमता गाउँपालिका नगर सभापति।
हस्, अनि हाम्रो भोइस साथी।
सबैभन्दा पहिला हाम्रो नेपाली कांग्रेस चौतारीका कार्यक्रम सञ्चालकज्यू हाम्रो दीपक डल्लाकोटी सर हुनुहुन्छ।
हजुर
प्लस आजको प्रमुख अतिथि हाम्रो सुजता काेइराला म्याम, पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ।
हजुर
उहाँ यहाँहरू प्लस सम्पूर्ण प्रधान तथा परराष्ट्र मन्त्री पनि हुन्छ।
उपप्रधान तथा परराष्ट्र मन्त्रीज्यू।
प्लस यहाँ जति पनि प्यानलमा जोडिनु भएको छ उहाँहरू सम्पूर्ण, प्लस अल भ्युवर्सहरूमा चाहिँ मेरो नाम मनकाजी आले मगर, यता कास्की पोखराबाट।
हजुर
म चाहिँ पार्टीगत समर्थकको हिसाबले चाहिँ एउटा अहिले श्रम संस्कृति पार्टीको समर्थक चाहिँ हो, तर हजुरले जुन हिसाबले प्रोग्राम चलाउनुहुन्छ एकदम राम्रो लाग्छ, सिक्ने अपर्च्युनिटी हो मलाई भन्ने चाहिँ सम्झन्छु।
हस् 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 धन्यवाद।
आज यहाँहरूको कार्यक्रममा जोडिन पाएँ, एकदम खुसी।
हस् हस् धन्यवाद। अनि त्यसपछि विनोद सर।
दाजु जय नेपाल, दिदी जय नेपाल।
जय नेपाल।
म मधुबन नगरपालिका बर्दिया वार्ड नम्बर 6 को उपसभापति। दिदीलाई कार्यक्रममा स्वागत छ दिदी।
हजुर
अब प्रश्न अहिले गरौँला।
जीवन सर।
ल साथीहरूलाई पहिला परिचयको पालो दिउँ।
अहिले जीवन सर। हस्
हस्, जय नेपाल दिदी। म जीवन खड्का जापानबाट, घर सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका।
ल ल सबै साथीहरूलाई धन्यवाद। अरू तल रहनुभएका साथीहरू म पाले पालो मौका दिन्छु, अहिले हतार नगर्नु होला। ल दिदी म कार्यक्रम सुरु गरेँ। आज म कहाँबाट सुरु गर्छु भने दिदी हजुर जस्तो मान्छे आज हामीले लाइभमा पाउँदा हामी हर्षित छौँ कि हाम्रो त्यो जेनेरेसन हजुरको जिजी हजुरबा कृष्ण प्रसाद काेइराला, जसले गरिब जनताको लागि यो देशमा क्रान्ति श्रान्ति सबै गरेर जनतालाई स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार र मजदुर किसानको हकहितको लागि नेपाली कांग्रेस पार्टी लड्नुपर्छ। नेपाली कांग्रेस पार्टी अमर र अटल रहनुपर्छ, तब मात्र देश विकासमा मजदुरहरूलाई नै सँगै साथमा लिएर अगाडि बढ्न सक्छ भन्ने एउटा स्रष्टा आदरणीय बुवालाई सम्झिँदै यो कार्यक्रममा हजुरलाई स्वागत गरेँ र आफ्नो हजुरको राजनीतिक यात्रा, धेरै सङ्घर्ष, धेरै आफ्नो जीवनीका कहानीहरू, तपाईँको बुबा हजुरबुवाका यादहरूबाट अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गरेँ।
सबैलाई जय नेपाल छ। अब मलाई एकदम खुसी लागेको छ तपाईँहरूसित भेटघाट हुँदा। र मैले के भन्नु, तपाईँहरूले केही सोध्नुभयो भने मैले त्यसको जवाब दिन्छु।
हजुरले चाहिँ बुबाहरूको अथवा हजुरबाहरूको यादहरू हुन्छ नि, हजुरसँगको सेयरिङ, उहाँहरूको कस्तो पर्सनालिटी थियो, उहाँबाट कसरी शिक्षा हजुरले लिनुभयो अनि हामीलाई कसरी चाहिँ अब त्यसमा जोड्नुहुन्छ, अनि भावी सन्तति हाम्रा चाहिँ अहिले युवा जेनेरेसनलाई कसरी जोड्ने, बुबा हजुरबुवाहरू ठुलोबुवाहरू सानो दाजुहरूले हजुरलाई कसरी शिक्षित गर्नुभयो, त्यो कुराहरू हामी हजुरबाट सुन्न चाहन्छौँ।
होइन, अब हामीहरू सानैदेखि, हामीहरू जन्मेदेखि नै हामीलाई खालि के थाहा थियो भनेदेखि प्रजातन्त्र को लागि लडेको र राणा शासनको विरुद्ध लडेको हजुरबुवाले र बुवाहरूले पनि लडेको, जेल नेल गएको र धेरै दुःख पनि पाएको र बार बार जेल जानुपर्ने र हाम्रो आमाहरूले चाहिँ नि हामीलाई भनौँ न हेरविचार गर्नुभयो र त्यसरी नै हाम्रो जिन्दगी गयो, हामी गयौँ र उहाँहरूले चाहिँ नि उहाँहरूबाट हामीले धेरै राम्रो शिक्षाहरू पायौँ। नेपाललाई माया गर्नु, नेपाली जनतालाई माया गर्नु, नेपालमा विकास गर्नु र गिरिजाबाबु पहिले प्रधानमन्त्री हुँदा अहिले आएर नेपाली काङ्ग्रेसलाई भनौँ न एउटा बहुमत पाएन नेपाली काङ्ग्रेसले पनि। नेपाली काङ्ग्रेसको यत्रो ठुलो इतिहास छ। आज जति पनि इन्फ्रास्ट्रक्चर छ नेपाली काङ्ग्रेसले बनाएको, गिरिजाबाबु पहिले प्रधानमन्त्री हुँदाखेरि मोडर्न नेपालको ढोका उहाँले खोल्नुभयो र त्यो बेला शिक्षामा, स्वास्थ्यमा र हरेक जिल्लामा खानेपानी, हरेक जिल्लामा स्कुलहरू खुल्ने कामहरू भएको थियो र त्यो इन्फ्रास्ट्रक्चर आज पनि चलिरहेको छ। र तपाईँले नेपालको इतिहास हेर्नुभयो भनेदेखि अब सर्टकटमा भन्दाखेरि जहिले पनि भनौँ न जहिले पनि क्रान्ति गर्नु पर्यो र जहिले पनि मुलुकमा कहिले पनि स्टेबिलिटी आएन। काम गरौँ गरौँ भनेर गर्न खोज्दा पनि काम गर्ने वातावरण बनेन र जहिले पनि डिस्टेबिलाइज भयो। र मेरो चाहिँ नि आफ्नो के विचार छ भने अहिले बहुमतको सरकार आएको छ र अहिले हामीले अब यसलाई डिस्टेबिलाइज गर्ने होइन, उसले राम्रो काम गर्यो, विकास निर्माणको काम गर्यो भनेदेखि हामीले सहयोग गरेर अगाडि बढ्नुपर्छ। किनभने नेपाली काङ्ग्रेसले जहिले पनि मुलुकको विकास गर्न खोज्यो। अब केही त्रुटिहरू भए पछि आएर पछिल्लो समयमा केही धेरै त्रुटिहरू भए, त्यसको कारणले पनि आज हामीले यो दिन देख्नु परेको, यो दुर्दशा देख्नु परेको पार्टीको। तर त्यसलाई सुधार्दै लिएर जानुपर्छ, त्यसमा दुःख मान्ने कुनै कारण छैन। हामीले यत्रो प्रजातन्त्र दिएका छौँ, जनतालाई बोल्ने अधिकार दिएका छौँ। आज जुन हामी बोलिराखेका छौँ, अहिले म पनि बोलिरहेको छु, तपाईँहरू बोलिराख्नु भएको छ, यत्रो भनौँ न यो त नेपाली काङ्ग्रेसले को सङ्घर्षले, नेपाली काङ्ग्रेसले गरेको क्रान्तिले आएको हो नि त। यो सबै उपलब्धिहरू पाएको हो नि नेपाली जनताले र सबै दलहरूले पनि यो कुरालाई बुझ्नुपर्छ।
हजुर
सबै कुरा नेपाली काङ्ग्रेसलाई खराबै गर्यो, नेपाली काङ्ग्रेसले बदमासी नै गर्यो, नेपाली काङ्ग्रेस भनेको खराब पार्टी हो, यस्ता नचाहिने कुराहरू, गलत कामहरू, कुराहरू चाहिँ नि प्रचार गर्नुहुन्न हो, एउटा कुरा हो। र भ्रष्टाचार भयो मुलुकमा, धेरै भ्रष्टाचार भयो। त्यो भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। भ्रष्टाचार हुनु हुँदैन। भ्रष्टाचार भनेको मुलुकमा कहिले पनि मुलुक अगाडि बढ्न सक्दैन। भ्रष्टाचारले केही व्यक्तिहरूलाई राम्रो होला तर देशलाई त्यसले एकदमै नराम्रो गर्छ। त्यसैले सुशासनको व्यवस्था गर्नुपर्छ अहिलेको सरकारले र सबै दलले त्यसलाई सपोर्ट गर्नुपर्छ र राम्रो काम गर्दाखेरि सरकारलाई हामीले समर्थन गर्नुपर्छ, राम्रो काम गर्न दिनुपर्छ। किनभने नेपाल अब विकास हुनुपर्छ, नेपालमा स्थिरता आउनुपर्छ। अगर अस्थिरता आउने कुनै पनि काम सरकारले गर्यो वा अन्य कुनै दलहरूले गरे भने त्यसमा आवाज उठाउनुपर्छ, बुलन्द आवाज उठाउनुपर्छ र त्यसको व्यापक विरोध पनि गर्न सक्नुपर्छ। अहिले हामीहरू अपोजिसनमा छौँ। अपोजिसनमा हुँदाखेरि पनि हाम्रो आफ्नै स्ट्रेन्थ छ र नेपाली काङ्ग्रेसले त्यो स्ट्रेन्थलाई गुमाएको छैन। हामी अझै पनि जनतामा धेरै जनतामा अझै पनि हामीहरूको भनौँ न इतिहासको कारणले, हामीहरूको सेक्रिफाइस गरेको हाम्रो नेताहरूको कारणले चाहिँ नि हामीहरूको अझै पनि मजबुत सङ्गठन छ। यसलाई अब केही समय बिग्रिएको जस्तो लाग्छ, तर यसलाई मजबुत बनाउँदै जानुपर्छ। मलाई पुरा विश्वास छ एउटा यस्तो दिन आउँछ फेरि नेपाली काङ्ग्रेस माथि उठेर जान्छ। नेपाली काङ्ग्रेसमा राम्रा नेतृत्वहरू आउँछन्, युवाहरू अगाडि बढ्नुपर्छ। मैले त जहिले पनि भनेको थिएँ, पहिले पनि यो आन्दोलन, यो जेनजी आन्दोलन भयो, मुभमेन्टहरू भए, त्योभन्दा अगाडि पनि मैले मेरो टिकटक हेर्नुभयो भने मैले बोलेको छु कि युवाहरूले नै देश बनाउने हो। युवाहरू यो शक्तिलाई हामीले गुमाउनु हुँदैन, यो शक्तिलाई मजबुत बनाउनुपर्छ, उसलाई कन्फिडेन्स दिनुपर्छ, उसको स्वास्थ्यको, उसको शिक्षाको ठुलो व्यवस्था गरेर युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले गरेको छु र टिकटकमा त्यो कुरा चाहिँ नि गरेको पनि थिएँ। र अब हाम्रो बुवाहरूको सपना थियो विकास गर्ने मुलुकको, त्यसैले हामीले विकासतिर ध्यान दिनुपर्छ, व्यापक विकास गर्नुपर्छ, मोडर्नाइज गर्नुपर्छ नेपाललाई। नेपालमा धेरै रिसोर्सेसहरू छन्, नेपाल त्यति कमजोर छैन जति हामीलाई लाग्छ कि हामी कमजोर छौँ, हामीसित केही छैन जस्तो लाग्छ, त्यस्तो होइन। नेपाल एकदम बलियो छ। नेपाललाई विश्वले हेर्ने दृष्टिकोण पनि बदलिँदै गइरहेको छ। अब पहिले पहिले नेपालबाट बाहिर जाँदाखेरि हामीहरू ओ नेपाल भनिकन त्यति मान्छेले राम्रो राम्रो दृष्टिले हेर्दैन थियो, तर त्यो अहिले बदलिँदै गइरहेको छ। अहिले अर्कै अब युवाहरू आउँछन्, युवाहरूले अझै त्यसलाई भनौँ न अझै नेपालको नाम, इज्जत, शान, गौरव सबैलाई अगाडि बढाउँछन् भन्ने मेरो पुरा विश्वास छ। हामीसित यत्रो रिसोर्सेसहरू छ, यत्रो हामी जहिले पनि भन्छौँ सिङ्गापुर बनाऊँ। म त के भन्छु भने नेपाल त सिङ्गापुरभन्दा धेरै राम्रो छ। हाम्रो यो प्राकृतिक सौन्दर्यता छ, टुरिज्म छ, हामीसित यत्रो पानी छ। अहिले संसारमा पानीको आवश्यकता छ, हिमालबाट आएको पानी, शुद्ध पानी नेपालमा छ र हामीसित अरू पनि धेरै रिसोर्सेसहरू छ, त्यसलाई हामीले उ गर्नुपर्छ, के भन्छ, सुन्दै हुनुहुन्छ? हेलो,
सुनिराखेको छ दिजु, सुनिराखेको छ।
सुनिरहेको छु दिदी, सुनिरहेको छु, कन्टिन्यू गर्नु दिदी, सुनिरहेको छु दिदी, सबै ठिक छ दिदी, सुनिरहेको छौँ।
हेलो, हेलो, भयो, सुनियो?
सुनिरहेको छु दिदी, हजुर सुनिरहेको छु दिदी,
ठिक छ दिदी, ठिक छ।
हेलो,
हजुर किप कन्टिन्यू दिदी,
हजुर दिदी, ठिक छ।
सुनिरहेको छ दिदी हामीले।
हेलो,
सब ठिक छ दिदी, सुनिरहेको छ, साथीहरूले लेखिदिनु न सुनिरहेको छ भनेर। दिदी हामीले सुनिरहेछौँ हजुरले बोलिसकेको। दिजु, दिजु हामी
ल ल, सुन्दै हुनुहुन्छ? म त तपाईँहरूलाई सुनिरहेको छैन क्या, म भएँ। त्यसले गर्दाखेरि हामी एकजुट हुनुपर्छ।
ए हजुर हजुर हजुरको
अगर देश बनाउने हो भने, अस्थिरतालाई समाप्त पार्ने हो भने, 7 सालदेखि अस्थिरता आइरहेको छ, त्यसलाई समाप्त पार्ने हो भनेदेखि हामीले चाहिँ नि भनौँ न एकदमै सबै दलहरू, सबै राष्ट्र नै एकजुट भइकन हामी अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ नि युवाहरूलाई हामीले अगाडि बढाउनुपर्छ।
हस् हजुर
अब अहिले धेरै युवाहरू आउनुभएको छ र उहाँहरूलाई धेरै शुभकामना छ। अब राम्रो नेपाल बनाउनुहुन्छ भन्ने हामीले धेरै आशा गरेका छौँ र अब यही हो मेरो कुरा।
हस्
अब लामो कति बोल्ने,
हस् दिदी धन्यवाद। हजुर दिदी धन्यवाद। अब म साथीहरूलाई पनि प्रश्न राख्न अनुमति दिन्छु है दिदी, साथीहरूलाई पनि प्रश्न राख्न दिन्छु है दिदी अनुमति।
सुनिँदै सुनिएन।
ल साथीहरू, अब प्रश्न राख्न मन हुने साथीहरूले चाहिँ तल त्यहीँ लेख्नु होला, टाइप गर्नु होला, म प्रश्न राख्छु भनेर। ल मिन सर हजुर के प्रश्न चाहिँ राख्नु होला?
हजुर दिदी, जय नेपाल, नमस्ते।
अब त्यो हामीले चाहिँ के अरे पहिला भनेको के अरे
के भयो?
सब ठिक छ दिदी, सबै ठिक छ।
सत्ताको होइन सत्यको लडाइँ, अब के भन्दा सत्ताको होइन सत्यको लडाइँ भन्नुभएको थियो कि चाहिँ भन्नुभएको थियो गिरिजा बाबुले। त्यही खालको सिद्धान्त लिएर हामीहरू काङ्ग्रेसमा सानै उमेरबाट पनि जस के भन्दाखेरि आशा राखेर हिँडियो। तर पछिल्लो समयमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो के अरे गुटबन्दी हो कि भागबन्डा खालको राजनीति भएर काङ्ग्रेस चाहिँ अब के त्यो शैलीको चाहिँ के भन्छ कि हिसाबले के अरे विखण्डन होला जस्तो खालको भयो। अब यो खालको विखण्डन हुनुमा यो चाहिँ पदको लोभले गर्दाखेरि विखण्डन हुन लागेको हो कि अब के कारणले गर्दा विचार नमिलेर हो अथवा के अरे पद चाहिँ नपाएर हो, के खालकोले चाहिँ अब के अरे यो खालको समस्या आयो होला दिदी? यति कुरा भनिदिनु होला।
हस् हस् ल दिदी, उहाँको कुरा चाहिँ पार्टीमा किन एकरूपता भएन भन्ने कुरो उहाँको प्रश्न हो दिदी।
हो, पार्टी एक हुनुपर्छ। पार्टी नेपाली काङ्ग्रेस अहिले कमजोर अवस्था हुँदाखेरि हामीले यसरी भनौँ न पद भनेको कुरा ठुलो कुरा होइन, तर हाम्रो भनौँ चार तारे झन्डा यत्रो हाम्रो नेताहरूले होइन, बीपी कोइराला, गिरिजाबाबु, किसुनजी, गणेश मानजीहरू सबै नेताहरूले यत्रो त्याग गर्नुभएको छ। 19-19 वर्ष उहाँहरू जेल बस्नुभएको छ, कतिजना शहीद हुनुभएको छ। त्यसैले यो पार्टीलाई अब एकजुट भइकन हामीले बलियो बनाउने हो, काङ्ग्रेसलाई बलियो बनाउने हो, व्यक्तिलाई होइन।
हजुर
काङ्ग्रेस बलियो हुनु पर्यो होइन। त्यसले गर्दाखेरि काङ्ग्रेसलाई बलियो बनाउनको लागि हामीले सबै कुरा छाड्नु पर्यो होइन।
एकदम
स्वार्थहरू, हाम्रो कति स्वार्थहरू होला, मलाई पनि कति इच्छा होला यो बन्नु पार्टीमा त्यो भन्नु, तर मैले पनि छाड्न सक्नुपर्छ। यो लोभ र लालच गरेर पार्टी कहिले पनि अगाडि बढ्न सक्दैन।
हो
अहिले यस्तो सङ्कटको बेला छ, नेपाली काङ्ग्रेसलाई सङ्कट छ र नेपाली काङ्ग्रेस बलियो भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र एकजुट हुनुपर्छ पार्टी।
एकदम। हस् हस् दिदी, अब अर्को प्रश्न, हजुर त अब उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री पनि हुनुभयो दिदी, के तपाईँले कुनै बेला त्यस्तो केही थाहा पाउनुभयो कि नेपालले चाहिँ भारतको सीमा मिचेको, हामीले त्यसरी चाहिँ अधिकरण गरेको चाहिँ अवस्था छ कि छैन? अस्ति प्रधानमन्त्रीले त्यसरी त्यस्तो विवादास्पद कुरो बोलिदिनु भयो, जसले गर्दाखेरि अहिले पनि जनताहरूमा चाहिँ एक किसिमको चाहिँ दुविधा उत्पन्न भएको छ, यो सरकारले के बोलिरहेको छ, के गरिरहेको छ भन्ने कुरा हजुरले स्पष्ट रूपमा हजुरको चाहिँ जानकारीमा छ, त्यस्तो गलत कुरा हो कि सत्य कुरा हो, प्रश्न पार्दिन हार्दिक अनुरोध गरेँ दिदी।
उहाँले त्यो किन बोल्नुभयो त्यसले एकदमै कन्फ्युज भयो मान्छेहरू। अब के कारणले बोल्नुभयो मलाई थाहा छैन, तर नेपाल भनेको एउटा होइन, भारतको अगाडि त नेपाल धेरै सानो छ नि, नेपालले भारतलाई मिचेको छ भन्ने मलाई लाग्दैन, एक इन्च पनि मिचेको भन्ने मलाई लाग्दैन, कहीँ पनि मसित प्रमाण छैन, कहीँ छ भने त्यो प्रमाण दिनु पर्यो होइन। किनभने यो मलाई त लाग्दैन नेपालले कहीँ भारतको जमिन मिचेको छ भन्ने। अब यो हुनसक्छ सायद बोल्दाखेरि टङ स्लिप गर्न सक्छ।
हस् दिदी, धन्यवाद। टङसिली हजुर हजुर। अब दिदी एउटा साथीले मलाई प्रश्न पठाउनु भयो, दिदीले एकचोटि चाहिँ लिपुलेक र कालापानीको चाहिँ हजुरले लिजमा दिने भन्नुभएको थियो, त्यो वास्तवमा लिजमा दिने भनेको कस्तो हो, बुझाइदिन दिदीलाई अनुरोध गर्छु भन्नुभयो।
होइन, त्यो चाहिँ नि म अब भन्छु, त्यहाँ के भएको थियो भनेदेखि यो कुरा पार्लियामेन्टमा उठ्यो, लिपुलेक लिम्पियाधुरा होइन, कालापानीहरू यो चाहिँ नि नेपालको भूभाग हो भनिकन ओलीजीले त्यो कुरालाई उठाउनुभयो। हामी सबैले त्यसलाई नेपाली काङ्ग्रेसले पनि समर्थन गर्यो, अरू दलहरूले पनि समर्थन गर्यो, सबैले हामीले समर्थन गऱ्यौँ। तर मेरो चाहिँ नि के भनाइ थियो भने, मलाई के डर थियो भने अब ओलीजीले बोल्नु त भयो, कुरा त उठाइदिनु भयो होइन, तर यसलाई एन्ड पनि गर्नु पर्यो नि होइन। एन्ड चाहिँ नगर्ने, कुरा उठाएर त्यत्तिकै विवादमा राखिदिने अनि दुई देशको यो विवाद पनि भइराख्ने, यसले त नेपाललाई राम्रो गर्दैन। त्यसले गर्दाखेरि यो चाहिँ नि अप्सन्सहरू दिनुपर्छ क्या नेताले। ल ठिक छ, भारतसित हामीले युद्ध लड्ने कि भारतलाई लिजमा दिने कि अरू मुलुकले पनि गर्छ होइन। भारतलाई यो लिजमा दिएर बङ्गलादेशको बाटो जुन समुद्रमा जान्छ झापाबाट होइन, त्यो करिडोर छ नि जम्मा 18 किलोमिटरको छ।
खोल्ने कि? हजुर
व्यापारीहरू एकदम खुसी भएका थिए मैले बोल्दाखेरि, किनभने त्यो नेपालको लागि त्यहाँ ठुलो व्यापार हुनसक्छ।
हजुर एकदम
हाम्रो त्यो ठाउँमा हामी पुग्न सक्यौँ भनेदेखि त्यो हामी संसारमा पुग्न सक्छौँ, व्यापार गर्न सक्छौँ, खुला हुन्छ नेपाल, होइन, इन्डिपेन्डेन्ट पनि हुन्छ, त्यो भनेर भनेको हो।
हजुर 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 हजुर
तर यसलाई अब मिसइन्टरप्रेट गरेँ र मलाई के लागेको थियो भने यो त एउटा मैले अप्सन दिएको होइन, यसो गरौँ भने यही गर्नुपर्छ भन्ने पनि छैन।
हजुर हजुर
म हुन्छ नि, अनि बहस हुन्छ, बहस भएपछि हामीले पनि यत्तिकै छोडिदिनु भएन नि कालापानी लिपुलेखलाई, हामीले पनि केही त पाउनु पर्यो होइन, कि त यो त्यो नै लिनु पर्यो, लिन सक्नु पर्यो।
हजुर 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 हो दिदी, हजुर हजुर
अब हाम्रो त्यहाँ आर्मी पनि छैन, हामीको त्यहाँ बाटो पनि छैन, हामीले त्यहाँको जनतालाई रेखदेख पनि गरेको छैनौँ, त्यो त्यहाँ बस्ने जनतालाई होइन।
हजुर
त्यहाँ हाम्रो कुनै सेक्युरिटी के पनि त्यो बेला त थिँदै थिएन, अहिले बरु होला, गएको होला, थाहा छैन मलाई, तर त्यो बेला केही पनि थिएन।
हजुर हजुर
र त्यो भन्दा त केही अप्सन्सहरू केही नगुमाउँ के, बोल्नेमा बोल्ने अनि नगर्ने भनेपछि त उसले त लगिहाल्छ नि त्यो, न हामीलाई कुनै अप्सनै पाएनौँ हामीले होइन।
हजुर।
त्यही भएर मैले बोलेको।
भनेपछि जस्तो हजुरले चाहिँ त्यो चाइनाको चाहिँ हङकङलाई 50 वर्षलाई चाहिँ उसले के भन्छ तपाईँको ब्रिटिसहरूले चाहिँ लिजमा लिएको थियो नि त, त्यस्तै गरेर चाहिँ दिने भन्न खोज्नु भएको भने हाम्रो जग्गा हो भन्ने चाहिँ एक किसिमले
त्यो पनि गर्न होइन, उसले त्यो हामीले लिजमा दियौँ भने हामीले अर्को लिजमा लिने, बङ्गलादेशको पोर्ट लिने,
ए अर्को अप्सनमा हो, एकदम ठिक कुरा हो दिदी। हजुर हजुर
यतिकै त दिने होइन नि, होइन, हामीले पनि केही लिने, त्यो भने।
सही कुरा हो, एकदम प्रष्ट भयो दिदी। ल धेरै धन्यवाद दिदी, यो मलाई पनि डाउट भइरहेको थियो, हजुरले आज प्रश्न पारिदिनु भयो, आभारी छौँ तपाईँको यो स्पष्टताप्रति। र अब साथी यहाँ अब एकजना साथीले प्रश्न सोध्छु भनेर भनिरहनु भएको छ, ल ल सोधिहाल्नु, सभ्य र भव्य भाषामा आफ्नो प्रश्न राख्नु होला साथी।
हजुर, हस्, thank you कार्यक्रमका होस्टज्यू अनि पूर्व उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री आजको प्रमुख अतिथि हाम्रो सुजता काेइराला म्याम हुनुहुन्छ, उहाँ पनि नमस्कार। मैले एउटा अलिकति लामो प्रश्न सोध्छु, प्रश्नमा वर पोसिबल तिनवटा क्वेसन चाहिँ कन्डेन्स गरेर सोध्ने प्रयास चाहिँ गरेको चाहिँ छु। सबैभन्दा पहिला नेपालको यो डेमोक्रेटिक प्रोसेसमा यहाँको फादर फोर फादर्सहरूले खेल्नुभएको भूमिकामा एकदमै सम्मान पनि छ। अनि यस्तो कुरा गर्दै गर्दा अहिले नेपालको सङ्घीय संसदको संसद बैठकमा भइराखेको संसदीय अभ्यासहरू यहाँलाई चाहिँ कस्तो लाग्छ? विशेष गरी यसमा प्रधानमन्त्रीजीले खेल्नुभएको रोल अनि सभामुखज्यूले खेल्नुभएको रोलमा चाहिँ कस्तो लाग्छ? अलिकति बायस छ कि अथवा बायस हुनुभएको छैन कि, कस्तो लाग्छ यहाँलाई? एउटा प्रश्न। अनि यसैमा जोडेर अर्को प्रश्न चाहिँ यहाँले अघि भन्नुभयो नेपालको चाहिँ पानी एकदमै यो ल्यान्ड एन्ड रिसोर्सेसको कुरा गर्दै गर्दा चाहिँ पानी बेचेर पनि हामीले धेरै चिज गर्न सक्छौँ भनेर यहाँले भनी पनि हाल्नुभयो। त्यसको साथसाथै टुरिज्मको कुराहरू पनि जोड्नुभयो। अब यहाँले लामो समयसम्म आज 35-40 वर्षसम्म इभन कुरै गर्ने भने नेपाली काङ्ग्रेसको हकमा हेर्ने हो, सुन्ने हो, बुझ्ने हो भने त 2007 सालदेखि यता कन्टिन्युस सत्तासँग एकदमै नजिक पनि हुनुहुन्छ होइन नेपाली काङ्ग्रेस। त्यसैले गर्दा यहाँहरूले चाहिँ के कारणले चाहिँ जुन अघि कुरा गर्नुभयो नि नेचुरल रिसोर्सेस र टुरिज्मको कुराहरू के कारणले गर्दा चाहिँ गर्न सक्नु भएन? अनि अर्को प्रश्न यसैमा जोडेर चाहिँ अब नेपाली काङ्ग्रेस कति 89-92 सिटदेखि अहिले सर्लगै खस्किएर 37-38 सिटमा चाहिँ एकदमै सिग्निफिकेन्टली डाउन भएको अवस्थामा चाहिँ यहाँले भन्नुहुन्छ कि हामी अझै एकदमै रिकन्साइल गरेर चाहिँ अगाडि बढ्दैछौँ भनेर चाहिँ भन्नुभएको चाहिँ छ। यसरी अगाडि बढ्नको लागि चाहिँ यहाँहरूको एक किसिमको कलेक्टिभ मेकानिजम चाहिँ के छ पार्टीलाई चाहिँ एकदम अगाडि बढाउने, यो पनि भनिदिनु भयो भने एकदमै आभारी हुने थिएँ। अनि एउटा अल्टरनेटिभ फोर्सको रूपमा चाहिँ मैले श्रम संस्कृति पार्टीलाई चाहिँ सपोर्ट गर्दै आएको, भर्खर भर्खर सपोर्ट गर्दै आएको एउटा व्यक्ति भएको हुनाले श्रम संस्कृति पार्टी अहिले नेपालको पोलिटिक्समा चाहिँ एउटा अल्टरनेटिभ पावर फोर्सको रूपमा चाहिँ आएको चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ। भले यो पार्टी एकदमै बच्चै हो, सानो हो होइन, नयाँ पार्टी पनि हो, यसलाई जस्तै श्रम संस्कृति पार्टी लिएको यसको विधि विधान, यसले गरेको कामहरू यहाँलाई कस्तो लाग्छ यसको बारेमा?
पुरा प्रश्न भयो, हजुरले प्रश्न पारिदिनु होला। दुईटा प्रश्न चाहिँ अति संवेदनशील छन्।
अब सरकार भर्खर आएको छ, 2 महिना मात्रै भएको छ, उहाँहरूले पनि धेरै अनुभव गर्न बाँकी छ। तर उहाँहरूले कतिपय कुराहरू चाहिँ नि राम्रो गर्न खोजेको जस्तो पनि देखिन्छ र त्यो तर हेर्न बाँकी छ होइन।
हजुर हजुर
तर कतिपय कुरा चाहिँ नि मलाई, मेरो यो व्यक्तिगत मलाई लागेको कुरा है, अब कतिपय कुरा चाहिँ नि हेर्दाखेरि कस्तो लाग्छ भनेदेखि उहाँहरू एकदम हतारिएको, एकदम अब उहाँहरूले आफ्नो भनौँ न भोट लिँदाखेरि धेरै प्रमिसेसहरू गर्नुभएको छ, त्यसले गर्दाखेरि पनि उहाँहरू हतारिएर गर्न खोज्दाखेरि काम बिग्रिन्छ र उहाँहरूले धेरैतिर हात हाल्नु भएको छ होइन।
हजुर हजुर दिदी।
सबैतिर हात हाल्दाखेरि पनि यो चाहिँ नि भोलि यसको नेगेटिभ असफल हुनसक्छ, नेगेटिभ इम्प्याक्ट हुनसक्छ।
हजुर हजुर, असफल हुन्छ कि भन्ने पिर भयो।
तर अहिले नै अब राम्रो नराम्रो म भन्न सक्दिनँ, अहिले नै कसरी भन्ने, तर हामीले उहाँहरूलाई डिस्करेज पनि गर्नु हुँदैन, इन्करेज गर्नुपर्छ र सपोर्ट पनि गर्नुपर्छ राम्रो कामको लागि।
हजुर दिदी।
विकास निर्माणको कामहरू जहाँ उहाँहरूले गर्न खोजिराख्नुभएको छ त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ। र मुलुकमा स्थायी हेर्नुहोस्, जब हामीहरू मिलेर जाँदा एउटा पार्टीले अर्को पार्टीलाई लेग पुलिङ गरेको हामीलाई विगतमा पनि थाहा छ होइन। कुनै नेपाली काङ्ग्रेसले केही गर्न खोज्दाखेरि एमाले नेपाली काङ्ग्रेसलाई गर्न नदिने है, अब नेपाली काङ्ग्रेसले पनि नगर्न दिने गर्दाखेरि के हुन्छ भने विदेशीहरूले हस्तक्षेप गर्न थाल्छन्।
हो।
दुई पार्टी तिन पार्टीको झगडा हुँदाखेरि बाहिरिया शक्तिहरूको प्रभाव बढ्न थाल्छ होइन। त्यसले गर्दाखेरि पनि हामीहरूले त्यो अब प्रभाव त अलिअलि त सबैको भइहाल्छ होइन।
हजुर हजुर
नेपाललाई विकास चाहिन्छ, एउटा विकसित मुलुक त छैन होइन, अब विकास गर्न खोजिरहेछ। त्यस्तो अवस्थामा हामी मिलेर गयौँ, हामी सबै दलहरू मिलेर गयौँ र क्रिटिसिजम पनि एकदम पोजिटिभ हिसाबले हामीले क्रिटिसाइज गऱ्यौँ र सुझावहरू दियौँ, सिकायौँ भने उहाँहरू त धेरै यङ हुनुहुन्छ नि त होइन। अहिलेको प्रधानमन्त्री, अहिलेको मन्त्रीहरू, अहिलेको सभासदहरू आउनुभएको छ, कति यङ हुनुहुन्छ हामीहरूभन्दा। हामीहरू भनेको त सङ्घर्ष गरेर आएको, अब संसार चेन्ज भइसकेको छ। अब मेरो नातिले क्रिप्टो करेन्सीको बारेमा बुझ्छ है, अरू भनौँ न अहिलेको एआईमा एक्सपर्ट छ होइन, बारेमा अहिलेको टेक्नोलोजीको बारेमा उसलाई सबै कुरा थाहा छ।
को बारेमा। हजुर
त्यो त मेरो जेनेरेसनलाई थाहा छैन नि त्यो। त्यसले गर्दाखेरि हामीले युवाहरूलाई अगाडि बढाएर परिवर्तन त्यसलाई एक्सेप्ट गर्नुपर्छ।
एकदम 100%।
युवाहरूलाई हामीले एक्सेप्ट गर्नुपर्छ।
हजुर
हामीले डराउनु हुँदैन कि हामी अब सिद्ध्यौँ भनेर। हामी त छँदैछौँ नि, हामीलाई त युवाहरूले रेस्पेक्ट गरि नै राखेको छ, आइरहेको छन्, हामीसित सुझाव लिइरहेको छन्, गरि नै राखेको छ नि।
हजुर
तर हामीले त्यो डराउनु हुँदैन। हामीले युवाहरूलाई अगाडि बढाउनुपर्छ, नेतृत्वमा पनि हरेक ठाउँमा उनीहरूलाई चान्स दिनुपर्छ। अब गल्ती हुन्छ काम गर्दाखेरि, हामीहरू पनि जब यङ थियौँ हामीले पनि गल्ती गऱ्यौँ, कति गल्ती गऱ्यौँ, कति गल्ती गऱ्यौँ, सिक्दै गयौँ, गल्तीबाट सिक्दै गयौँ, सिक्दा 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 हारिँदै पनि गयौँ होइन।
हजुर
त्यसले गर्दाखेरि हामीले युवाहरूलाई सिक्ने मौका दिनुपर्छ, हामीले दबाएर राख्नु हुँदैन।
हजुर
ए यिनीहरू बच्चाहरू हुन्, यिनीहरू यस्ता हुन्, उनीहरू हामीभन्दा जान्ने भइसके। मैले कति टेक्नोलोजीको कुराहरू गर्दाखेरि मैले त यङ मान्छे खोज्ने लिएर ल्याउनुपर्छ है। ल ल मलाई यो गरिदिनु न, यो कम्प्युटरमा यो कसरी गर्ने, यो कसरी गर्ने।
हजुर हजुर
अहिले यस्तो मोडर्नाइज भइसकेको छ संसार। अब हामी चाहिँ नि अब त्यही पुरानै सोचेर बस्यौँ भने नेपाल कसरी अगाडि बढ्छ होइन।
हजुर हजुर दिदी।
अब उहाँले एउटा नयाँ पार्टी जुन आएको छ उसको बारेमा सोध्नुभयो, म अहिले केही भन्न चाहन्न त्यसको बारेमा।
हो, सही कुरा।
अहिले मैले केही भन्ने भर्खर आएको पार्टी हो।
हस् दिदी, हस् दिदी, धन्यवाद दिदी। हस्, धन्यवाद। हस्। अनि दिदी हजुर, यहाँ साथीहरूले चाहिँ यहाँ म्यासेजमा लेख्नु भएको छ, दिदी हजुरको क्रिया सदस्यता अपडेट भयो कि भएन भनेर भनिदिनु रे हजुरले।
मैले त अपडेट गरेँ, किनभनेदेखि मैले के भन्छ वैधानिक के अरे
अब अपडेट।
अपडेट गरेँ मैले।
हजुर
किनभनेदेखि अब जहाँ चार तारे झन्डा छ, जहाँ रुख चिन्ह छ, त्यो चाहिँ नि जिन्दगीभर त्यसैमा लागियो, त्यही पार्टीलाई माया पनि गरियो, त्यही पार्टीको लागि सङ्घर्ष पनि गरियो।
हजुर हजुर हजुर
हाम्रो बुवाहरूले दुःख पाउनुभयो, हामीले उहाँहरूको इतिहास बचाउनुपर्छ। हामीले अहिले पदको लोभ गर्नु हुँदैन, अहिले हामीले सबैलाई सम्मान गर्नुपर्छ।
हजुर। हो,
हामीले युवाहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ, युवाहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ।
धेरै धन्यवाद दिदी। यही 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 कुरा, यस्तै कुरा, हजुर, यस्तै कुरा हजुरले यस्तै कुरा राख्नुहुन्छ नि, हामी त्यो हजुरको त्यो वचन बाणीबाट चाहिँ हामी सिन्चित हुन पाउँछौँ क्या दिदी। त्यही भएर हामीलाई एउटा ऊर्जा आउँछ क्या, अर्कै अर्कै खालको ऊर्जा आउँछ कि दिदीहरू हुनुहुन्छ, चार तारे झन्डामा हुनुहुन्छ।
एकदम हाम्रो तपाईँहरूलाई मेरो पुरा शुभकामना छ।
हजुर।
कुरा तपाईँहरू बाहिर हुनुहुन्छ, विदेशी हुनुहुन्छ।
अनि ल दिदी, अब एकजना साथीले प्रश्न सोध्छु भन्नुभयो काजीजीले। ल काजीजी माइक अन गर्नु होला, परिचयसहित आफ्नो भाषा सभ्य र भव्य भाषामा आफ्नो जिज्ञासा राख्नु ल।
मेरो नुवाकोट जिल्ला हजुरको नुवाकोट जिल्ला हो, लक्ष्मण थापा हो, काजी अफिसियल भनेर नाम राखेको छु। हजुर मेरो नुवाकोट जिल्ला हो, तर हामीहरू यहाँ अलग अलगै भएको कि के भन्दाखेरि हजुरको हिजो अरू नर्सिङ हाम्रो त्यही त अरू नर्सिङको हाम्रो चिनिन्छ, अरू नर्सिङ भनेर चिनिन्छ होइन, जहिले पनि हामीले हाम्रो जिल्ला भनेको चिनिन्छ।
हजुर। ल के हो प्रश्न राख्नु? हजुर।
अनि हिजो अस्ति आउँदाखेरि दाजुभाइ दाजुभाइ भनेर भन्ने हो, त्यो
अँ।
अब हजुरहरूले प्रश्न पठाइदिनु किन पारिवारिकमा गयो भन्ने कुरो भयो कि हजुरको,
ल ल हुन्छ, हस् हस् हस्।
हजुरले त्यो कुरामा प्रश्न राखिदिनु होला।
दिदी उहाँको कुरा चाहिँ अहिले पारिवारिक रूपमा चाहिँ पार्टी जानुहुन्न भन्ने चाहिँ रहेछ। अब दिदीले भनिसक्नुभयो, हामीले लोभ लाभ नगरिकन मैले क्रियाशील सदस्य अपडेट गरिसकेँ, पार्टीलाई अगाडि बढ्नुपर्छ, हाम्रो पिता पुर्खाले चाहिँ सिन्चित गरेको पार्टी, उहाँहरूलाई अटल अमल बनाउन पार्टी हामीले अगाडि बढाउनुपर्छ भनेर भनिसक्नुभयो। हजुरले ध्यानपूर्वक नसुन्नु भयो भएर।
म त अझै के भन्छु भने नि, अझै म त के भन्छु भनेदेखि म मर्दाखेरि पनि नेपाली काङ्ग्रेसको झन्डा ओढेर मर्न पाऊँ भन्ने मेरो इच्छा छ।
हजुर। हो। ल अब भयो, अब कति चाहियो यहाँभन्दा? ल दिदी एकदम धन्यवाद हजुरको यो बाणीको लागि धेरै।
ल धन्यवाद सबजनालाई, खुसी लाग्यो।
ल अब एकजना साथी बाँकी हुनुहुन्छ। चाँदनीजी हजुरको प्रश्न अघि नै छ भन्नुभएको थियो, के विवेक सर हजुर राख्नुभयो भयो? विनोद सर ल राखिहाल्नु, छिट्टो राखिहाल्नु।
हजुर, जय नेपाल है, जय नेपाल दिदी, सुजता दिदी, जय नेपाल। मेरो नाम चाहिँ विनोद तिवारी, धादिङदेखि।
जय नेपाल।
हजुर पहिलाभन्दा अलि अलि राजनीतिमा हराउनु भयो कि जस्तो अनुभूत गऱ्यौँ कि हामी काङ्ग्रेसीजनले चाहिँ। कारण के होला दिदी? अहिले तपाईँ केन्द्रीय सदस्य नभएर चाहिँ काङ्ग्रेसबाट हराउनु भएको हो कि के कारणले हो? अलि अलि पातलो देखिन थाल्यो क्या हजुरलाई।
होइन, म त
ल
बुवादेखिको विरासत, गिर्जा बाबुदेखि चाहिँ विरासत हजुरको होइन, बिपी कोइरालादेखि तपाईँदेखि अहिले तपाईँ चाहिँ हराउनु भयो।
अहिले पनि
हामी तपाईँलाई अगाडि चाहिँ आएको देख्न चाहन्छौँ, हराउनु भयो, त्यही हामी दुःखी छौँ कि दिदी है।
होइन, म हराएको छैन। म जहिले पनि तपाईँहरूलाई सहयोग रहनेछ, सहयोग हुनेछ। र अब एकदम एक्टिभ म छैन, अनि केन्द्रीय सदस्य अहिले म छु पार्टीमा।
हजुर हजुर
गगनजीले केन्द्रीय सदस्य बनाउनु भएको छ र पार्टीको ऊ पनि लिएको छु, क्रियाशीललाई पनि रिन्यू गरेको छु।
हजुर
र पार्टीमा म अब सुझावहरू दिन्छु, उहाँहरूलाई सुझावहरू चाहिन्छ भने सुझावहरू दिन्छु।
हजुर
उहाँहरूलाई पनि सबैजना सक्षम हुनुहुन्छ, युवाहरू खारिसक्नु भएको छ, धेरै लडेर भिडेर आएको हो उहाँहरू पनि।
हस्। ल दिदी, के अरे
त्यसले गर्दाखेरि हाम्रो सुझाव चाहिन्छ भने उहाँहरूलाई एकदम फ्री छन्।
हस्। ल दिदी हजुर आफ्नो अमूल्य समय दिएर आइदिनु भयो। पछि पछि फेरि हामी हजुरलाई रिक्वेस्ट गर्छौँ। केही छ जिज्ञासा
ल
म चितवनबाट होइन
राखिहाल्नु ल छिटो, ल भनिहाल्नु के छ भने
भन्नु पर्यो म्याडमलाई भन्छु।
जी, ल भनिहाल्नु छिटो भन्नु।
गिर्जा सर मेरो घरमा आएर चितवनको हो नि ओरिजिनल।
हजुरको नेटको समस्या रहेछ, उहाँको नेटको समस्याले बुझेन दिदी। ल अनि हाम्रो वर्षा म्याम केही छ राख्नुपर्ने साथीहरू राखिहाल्नु है क्विकली। अब ल राख्नु।
दिदी जय नेपाल फेरि पनि होइन। म सिन्धुपाल्चोकबाट मैले अघि नै भनिसकेँ होइन। हजुर कोइराला परिवारको लिगेसी बोकेको मान्छे, हजुरको काङ्ग्रेसमा ठुलो योगदान रहेको छ।
सुनिएन।
अनि हजुरले अहिले काङ्ग्रेसमा भएको विवादहरूलाई कुन रूपमा लिनुहुन्छ? अनि म पनि एउटा महिला भएको कारणले गर्दा आज पनि हामी महिलाहरू किन पार्टीमा खुलेर हिँड्न सक्दैनौँ र पार्टीले किन अप्सनको रूपमा मात्र महिलालाई लिइरहेको छ? अनि के अरे यो काङ्ग्रेस पार्टीले चाहिँ महिलाहरूलाई अग्रसर गर्नको लागि चाहिँ के कस्तो अभियानहरू चलाउनुपर्छ? हिजोको दिनमा हामी पनि 14-15 वर्षदेखि राजनीति गरेर हिँडेको, 14-15 वर्ष विद्यार्थी जीवनबाट राजनीति गरेर हिँडेको मान्छे होइन। अनि पार्टीमा चाहिँ अलिकति महिलाहरूलाई चाहिँ अलिकति भनौँ न नलिएको हो कि अग्रसर नगराएको हो कि अप्सनको रूपमा मात्र लिइरहेछ क्या महिलाहरूलाई? यो विषयमा चाहिँ हजुर पनि महिला भएको कारणले गर्दा मैले सोधेँ, यसमा प्रष्ट रूपमा खुलाइदिनु न दिदी।
होइन, महिलाहरूलाई हामीले एकदम अगाडि बढाउनुपर्छ र हरेक ठाउँमा महिलाहरूको प्रतिनिधित्व बढ्दै गइरहेको छ। प्रतिनिधित्व नबढ्दै नबढेको होइन, बढ्दै गइरहेको छ।
त्यसलाई महिलाहरू अलि अझै एक्टिभ भएर अझै अगाडि आउनुपर्छ। त्यो चाहिँ नि अब त्यो पार्टीले त्यो गर्ला अब आउँदो दिनमा। अहिले पनि महिला सङ्घको मिटिङहरू भइरहेको छ। मैले अस्ति भर्खर न्युजमा हेरेँ, त्यो पार्टीले गरि नै राखेको छ र महिलाहरूलाई अगाडि बढाउनको लागि हामीहरू पुरा हाम्रो सहयोग हुनेछ, पार्टीले सहयोग गर्छ। पार्टीको राम्रो धारणा छ महिलाहरूप्रति र अहिले पार्लियामेन्टमा पनि महिलाहरूको प्रतिनिधित्व राम्रो राम्रो छ। त्यसले गर्दाखेरि अब बिस्तारै पहिलेभन्दा त धेरै महिलाहरू अगाडि बढिसक्नुभयो। पार्लियामेन्ट मेम्बरमा पनि महिलाहरू हुनुहुन्छ। त्यसपछि जिल्ला जिल्लामा होइन, मेयर उपमेयर कति हुनुहुन्छ, उपमेयरहरू महिलाहरू, अनि हाम्रो हुनुहुन्छ।
हुनुहुन्छ, मेयर साहब नै हुनुहुन्छ। हो हजुर।
अनि जिल्लाहरू पहिले थिएन नि त्यस्तो, त्यो त बढ्दै जान्छ नि बिस्तारै।
अनि हजुर हजुर। अनि दिदी हजुर एउटा प्रश्न है, हाम्रो के अरे घरमा जहिले पनि गिरिजा बाबु चाहिँ 4:30 बजे उठ्नुहुन्थ्यो अरे। अनि 5 बजे चाहिँ टेबलमा चिया टक्क लिएर अनि ल के के गर्ने, अब कार्यक्रम सुरु गर्ने हो, कहाँ कहाँ जाने हो भनेर त्यहीँदेखिबाट चाहिँ एकदम 4:30 बजे उठेर हरेक दिन, एक दिन होइन हरेक दिन 4:30 बजे उठ्नुहुन्छ अरे। अनि 5 बजेबाट चाहिँ सबैलाई के के निर्देशन दिनुपर्ने हो, के के सुझाव लिनुपर्ने हो, अनि त्यहाँदेखि चाहिँ एक्टिभ भएर बेलुका राति 11 बजीसम्म खट्नुहुन्छ भने यो साँचो हो कि यो बताइदिनु न आज मलाई, वास्तविकता के हो दिदी? हजुर दिदीको नेट गयो जस्तो। दिजु हजुरको नेट स्लो भयो कि?
अनि त्यसपछि नुहाइधुवाइ गर्नुहुन्थ्यो, चिया सिया खानुहुन्थ्यो, कहिलेकाहीँ मन्त्रीहरू आउनुहुन्थ्यो उहाँ प्राइम मिनिस्टर भएको बेलामा, अनि कहिलेकाहीँ पार्टीको नेताहरू आउनुहुन्थ्यो, उहाँहरूसित छलफल हुन्थ्यो।
हजुर हजुर
त्यसपछि उहाँ 6 बजेतिर नुहाउनुहुन्थ्यो, त्यसपछि नास्ता गर्नुहुन्थ्यो, त्यसपछि तल गएर सबै पार्टीको जिल्ला जिल्लाबाट डेलिगेसन आउँथ्यो काम लिएर, सबै डेलिगेसनहरूलाई भेट्नुहुन्थ्यो, मन्त्रीलाई बोलाउनुहुन्थ्यो।
हजुर हजुर
भनौँ न कालीकोटबाट आएको छ डेलिगेसन भने त्यही एरियाको मन्त्रीलाई राखेर ल के के काम हो यो सबै काम उहाँहरूले भनेको हुनुपर्छ भन्नुहुन्थ्यो है।
अँ अँ
र फोन गरेर पनि सोध्नुहुन्थ्यो भयो कि भएन उहाँहरूको काम भनेर।
हजुर अँ
त्यसरी चाहिँ नि त्यो बेला धेरै विकास निर्माणका कामहरू भएका छन् गाउँ गाउँमा, जिल्ला जिल्लामा।
हजुर
त्यसरी उहाँले चाहिँ धेरै माया गर्नुहुन्थ्यो पार्टीको कार्यकर्तालाई र नेपाली जनतालाई नै उहाँले धेरै उहाँको धेरै ठुलो भनौँ न माया, स्नेह, ममता थियो नेपाली जनताप्रति नै। त्यो चाहिँ नि एउटा अद्भुत शक्ति थियो उहाँमा। त्यो मलाई नै आफैलाई पनि आश्चर्य लाग्छ, धेरै कुराहरू छन्, अब अहिले म गर्दिनँ, अचम्म लाग्छ कस्तो उहाँको त्यो फिलिङ्स कस्तो थियो भनेर। कुनै भनौँ न सामाजिक जुन ऊ हुन्थ्यो नि, जस्तो बिहाबारी, व्रतबन्ध यस्ता हुन्छ नि सामाजिक
हजुर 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 सामाजिक कार्य।
धर्म कार्यहरू कहीँ पनि उहाँले मिस गर्नुहुन्न थियो।
हजुर हजुर हजुर
हर जति सक्नुहुन्थ्यो उहाँ जानुहुन्थ्यो है।
ओहो अह
र कुनै पनि मान्छेहरू मऱ्यो भने मलामीमा जानुहुन्थ्यो। जब बुढो हुनुभयो, बिरामी हुनुभयो, जान सक्नु भएन, त्यो बेला उहाँले सहयोग गरिदिनुहुन्थ्यो।
ओहो
मतलब यस्तो अनि बच्चाहरूलाई सधैँ माया गर्ने, बच्चाहरूलाई पढाउने, अहिले त्यति बच्चाहरू ठुल्ठुला भयो होलान् है, उनीहरूलाई पढाउनको लागि उहाँले धेरै सहयोग गर्नुभयो, मद्दत गर्नुभयो।
हजुर हजुर
मतलब उहाँमा एकदम त्यो प्रेम माया अद्भुत थियो पब्लिकको लागि, नेपाली जनताको लागि। अनि त्यसले गर्दाखेरि उहाँको जब उहाँको मृत्यु भयो त्यत्रो मास आयो, त्यत्रो मास आयो, हिँड्ने ठाउँ थिएन है, त्यत्रो उनीहरूले पनि एउटा भनौँ न उहाँलाई माया देखायो, नेपाली जनताले पनि माया देखायो।
हजुर हजुर
उहाँको डेथ हुँदाखेरि सारा जिल्लाभरिको मान्छेहरू काठमाडौँ आइपुगेका थिए। मलामी, उहाँको मलामीमा जानेहरूसित ट्याक्सीले पैसा लिएन, बसले भाडा लिएन, त्यहाँ जाँदैछु काठमाडौँ भन्दाखेरि त्यस्तो थियो नि अवस्था।
हजुर हजुर
तपाईँहरूलाई याद छ कि छैन, तपाईँहरू सानै हुनुहुन्थ्यो होला।
हजुर छ छ दिदी छ।
भनेपछि त्यो विशाल भएको थियो, त्यस्तो त आजसम्म नेपालको इतिहासमा भएको छैन है।
हजुर छ।
त्यो उहाँले जुन उनीहरूलाई माया गर्नुभयो, जुन पिस प्रोसेस गर्नुभयो, माओवादीको हत्या हिंसालाई समाप्त पार्नको लागि उहाँले खट्नुभयो, गर्नुभयो कामहरू, त्यसको उहाँले स्नेह, श्रद्धा, माया के भन्ने अब त्यो सबै जनताले दियो उहाँको मृत्यु भएपछि।
हजुर।
त्यो देखायो त्यो आत्मीयता।
हामीले पनि आदरणीय गिरिजाबाबु होइन, बीपी कोइराला, मातृप्रसाद कोइराला, केशवप्रसाद कोइराला, मुमाहरू सबैलाई हार्दिकतापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँहरूलाई हामी धेरै सम्झिन्छौँ। उहाँहरूको प्रेरणाबाट नै नेपाली कांग्रेस पार्टीलाई अगाडि बढाएर यो देशका मजदुर, किसान, दलित, महिला, पिछडिएका वर्ग सम्पूर्णको सेवा गर्दै गरिबको पार्टी, गरिबको सरकार बनाएर देशलाई चाहिँ जनतापट्टि आकर्षणको केन्द्र बनाउने कुरामा नेपाली कांग्रेस सधैँ लागिपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ दिदी। अनि अर्को एउटा कुरा सोध्न मन लाग्यो दिदी हजुरलाई, हजुरको सानो बेलामा बुवाहरूको कस्तो चाहिँ धेरै पढ्दैछ छोरी भन्ने हुन्थ्यो कि डक्टर, नर्स, इन्जिनियर बनोस् भन्ने हुन्थ्यो कि कस्तो चाहिँ उहाँले चाहना राख्नुहुन्थ्यो तपाईँप्रति जब तपाईँ सानो बच्चा हुनुहुन्थ्यो?
मलाई चिठी लेख्नुहुन्थ्यो गिरिजाबाबुले, जेलबाट चिठी लेख्नुहुन्थ्यो।
अँ अह अँ
अनि त्यो बेला त अब यो थिएन नि, इन्टरनेटहरू केही पनि थिएन, मोबाइलहरू थिएन, चिठी लेख्नै हुन्थ्यो क्या त्यो बेला।
छैन। हजुर
अनि एकदम मोटो मोटो, अब जेलमा बस्दाखेरि मोटो मोटो चिठी आउँथ्यो मलाई।
हजुर।
म हस्टेलमा हुन्थेँ स्कुलमा, अनि मलाई भन्नुहुन्थ्यो तैँले सबै कुरा सिक्नुपर्छ होइन, र एकदम भनौँ न समाजको उन्नति धेरै भन्नुहुन्थ्यो, धेरै मलाई उपदेशहरू दिनुहुन्थ्यो, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, पढ्नुपर्छ, तैँले पढाइ लेखाइ गर्नुपर्छ, तैँले हर कुरा सिक्नुपर्छ, हर कुरा जान्नुपर्छ, समाजको उन्नति विकासको लागि मान्छेले पढ्नुपर्छ भनेर धेरै इन्करेज गर्नुहुन्थ्यो।
अह हजुर हजुर। अँ अँ
धेरै म त्यो सम्झिन्छु भेगली, तर मलाई याद केटाकेटी थिएँ अनि यस्ता यस्ता कुराहरू गर्नुहुन्थ्यो।
हजुर। ए ल, हाम्रो एकजना भोजपुरबाट पार्टी सभापति पूर्व, हजुर सुनिरहेको छु दिदी, सुनिरहेको छु।
अनि जहिले पनि सुनियो, सुनिन्छ।
새끼야. Oh, sorry.
अब हामीले अब
भन्नु न, बुवाले के कस्तो चिठी पठाउनुहुन्थ्यो?
ठिक छ, यो के हो? यो टिकटक हो, यो टिकटकमा आएको, कहाँ आएको यो लाइभ?
यो टिकटक लाइभ हो दिदी। यो त अहिले Australia, America, Europe, Japan, Malaysia, Arab, Africa, South अफ्रिकादेखि सबै ठाउँका साथीहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ।
ए
200 जना साथीहरूले हेरिरहनु भएको छ तपाईँलाई प्रत्यक्ष, अनि तल चाहिँ 150 जना साथीहरूले सुनिरहनु भएको छ दिदी हजुर। ल मलाई एउटा कुरो बताइदिनु दिदी, जब गिरिजाबाबु जेलमा हुनुहुन्थ्यो अनि हजुरलाई लेखेको पहिलो चिठीको याद छ कि छैन हजुरलाई? के थियो त्यस्तो हजुरलाई इन्करेज गर्ने?
मलाई पहिलो चिठी भनेर त म सम्झिन्न, तर एकदम चिठी चाहिँ आइराख्ने मलाई आइराख्थ्यो, म पनि लेखिराख्थेँ है।
हजुर। अँ हजुर
अनि त्यही अब भन्नुहुन्थ्यो, अब हङ्गर स्ट्राइक गर्नुभयो होइन, त्यो बेला
हजुर
राजाले महेन्द्रले अरूलाई माफी मागेर छोड्यो, तर उहाँले माफी माग्नु भएन, पोलिटिक्स गर्छु नै म गर्दिनँ भन्नु भएन, जसले गर्दिनँ भन्यो उनीहरूलाई पनि उनीहरूलाई छोड्यो। अनि उहाँले चाहिँ नि हङ्गर स्ट्राइक गर्नुभयो। हङ्गर स्ट्राइक भनेको अहिले हाम्रो गर्छन् नि हङ्गर स्ट्राइक, त्यस्तो हङ्गर स्ट्राइक होइन, एकदम रियल हङ्गर स्ट्राइक, के पनि नखाएको 22 दिन होइन, एकदम मर्ने अवस्था भएपछि अनि महेन्द्रले उहाँलाई ल म हङ्गर स्ट्राइक छोड तोड, म छोडिदिन्छु जेलबाट भन्दाखेरि मेरो बुवाले चाहिँ नि म हङ्गर स्ट्राइक छोड्दिनँ, पहिले मलाई जेलबाट छोड्नुपर्छ अनि मात्रै हङ्गर स्ट्राइक छोड्छु, पहिले त्यो एनाउन्स गर्नुपर्छ भनेपछि मेरो आमाले चाहिँ नि, मेरो मदरले मेरो बुवालाई त्यो मलाई लेख्नुभएको थियो।
हजुर हजुर। अह हजुर।
मेरो आमाले चाहिँ नि मेरो बुवालाई ओ हुँदैन, कति नेता बन्नु परेको, उहाँ स्कुलको टिचर हुनुहुन्थ्यो नि, मेरो आमा त्यति पोलिटिकल हुनुहुन्थ्यो, ठुलो नेता बन्नुपर्छ, कहाँ हङ्गर स्ट्राइक गर्ने, यो गर्ने, मारिदिन्छ भन्ने रे क्या।
अह हजुर हजुर हजुर
अनि मलाई सोध्नुभयो के गरौँ, सुषमाले मलाई यस्तो भन्छन्, तिम्रो आमाले मलाई यस्तो भन्छन् होइन, हुँदैन, धेरै नेतागिरी नगर्नु भन्छन्, तिमी के भन्छौ छोरी भनेर सोध्नुभएको थियो।
हजुर। अह हजुर।
मैले भनेको थिएँ होइन बुवा तपाईँले, सान बुवा भन्थेँ म, होइन सान बुवा तपाईँले हङ्गर स्ट्राइक गर्नुहोस्, यो राजासित लड्नुहोस्, भिड्नुहोस्, उनीहरूलाई यो पञ्चायत सिस्टमलाई समाप्त पार्नुपर्छ भनेर।
अँ हजुर। अह अह
अनि त्यो उहाँले कहिले अनि भन्नुभयो कि मेरो छोरीको इन्करेजले बुझिस् सुषमा, मेरो छोरीले इन्करेज गरी, तैँले गरिनस्, त्यस्तो म जेलमा हुँदा छोरीको इन्करेजले मैले हङ्गर स्ट्राइक गर्न पनि भ्याएँ, अनि बिपीलाई पनि छोड्न भ्याएँ, मलाई करेज दियो उसले, She gave me courage.
अह अँ हजुर हजुर
यो उहाँले कहीँ बोल्नु पनि भएको छ, सुजाताले मलाई यस्तो भन्थ्यो भनेर भन्नुभयो।
हजुर हजुर। ल अब हाम्रो भोजपुरबाट पार्टी सभापति आउनु भएको छ, नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति बालकृष्ण बुवा, हजुर माइक अन गर्नु, केही जिज्ञासा भए राख्नु होला।
हजुर हजुर, अब म्यामलाई मेरो जय नेपाल। अब म्यामको, हजुर म्यामको मैले अलि बिचमा त अलिक म उठेँ, बिचमा मात्रै हजुरको अब अहिलेको हजुरले व्यक्त
जय नेपाल।
संवाद।
गर्नुभएको कुराहरू संवादहरू मैले सुन्न पाएँ, ज्यादै खुसी लाग्यो हजुर।
हजुर
अहिले त म भोजपुरमै छु, जुन ठाउँमा अब म हजुर पनि एक दुई दिन बसी बसेको छ नि मेरो घरमा भोजपुरमा होइन हजुर।
ए हो, ए के नाम हो तपाईँको?
म बालकृष्ण थापा।
ए तपाईँको घरमा बसेको छु त, कस्तो रमाइलो भएको थियो।
ए हजुर
सम्झिन्छु, तपाईँ सभापति हुनुहुन्थ्यो होइन त्यो बेला?
हजुर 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 हजुर, त्यही त आज हजुरको प्रोग्राम चाहिँ हाम्रो टिकटक प्रोग्राम सुनेर होइन, हाम्रो अब दिपकजीले हजुरलाई इन्भाइट गरेर यसरी टिकटकको प्रोग्राम आएर हजुरले अहिले पार्टीलाई फेरि ऊर्जा दिने जुन किसिमको अहिले विगतका इतिहासको कुराहरू सबै साथीभाइहरूलाई भनिदिइबक्छु, ज्यादै खुसी लाग्यो होइन।
हामीलाई मिठो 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 खुवाउनु भयो। हो, त्यही त।
अब आउने दिनमा 15औं महाधिवेशनलाई पार्टीमा भावनात्मक एकता जुन बेला थियो नि त हजुरको बहुपदीय प्रणाली, अब सामूहिक नेतृत्वलाई हामीले आत्मसात गरेर पार्टीको लागि
हो, सुनिएन, कट भयो।
आउँछ दिदी,
भावनात्मक एकता लिएर अगाडि बढ्नुपर्छ भन्ने हजुरहरूको जुन दिव्य यसलाई हामीले आत्मसात गऱ्यौँ। हजुर एउटा पार्टीको महिला नेत्री अब पार्टीलाई नेतृत्व गरेर उपसभापतिसम्मको पद हजुरले
के भयो? मैले त सुनिनँ है।
आइरहेछ आइरहेछ दिदी,
बहाली गरिबक्स्यो होइन। अब एउटा उद्यमशील चाहिँ महिलाहरूलाई सिपमूलक कार्यक्रम दिनेदेखि लिएर हरेक कुरामा महिलाको नेतृत्वलाई अगाडि बढाउने, हाम्रा चाहिँ
हेलो,
आइरहेछ दिजु।
अविकसित ठाउँका महिलाहरूलाई हजुर
हजुरले सुन्नु भएको छैन? हजुरको नेटको समस्या छ कि दिदी? दिदीले सुन्नु भएन रे। दिदी सुन्नु भएको छ अहिले मलाई?
अहिले सुने, अहिले सुने,
ल
हजुर हजुर महिलाहरूलाई चाहिँ एउटा नेतृत्व एउटा चाहिँ अभिमुखीकरण गराएर महिलाहरूलाई पनि नेतृत्वमा पार्टीमा हरेक क्षेत्रमा ल्याउने कुराहरूमा एउटा ऊर्जा दिइबक्छ होइन।
अहिले सुने।
अब आउने दिनमा चाहिँ अब हजुर पार्टीलाई एउटा पार्टीमा भावनात्मक एकता हाम्रो चाहिँ जुन किसिमको चाहिँ एउटा पार्टीलाई चाहिँ संस्थागत रूपमा प्रजातान्त्रिक लोकतान्त्रिक ढङ्गले अगाडि बढाउँदै फेरि हाम्रो पहिला जसरी हाम्रो पार्टीमा एकता थियो त्यही रूपमा लगिदिन हजुरहरूले चाहिँ एउटा वातावरण बनाइदिनुहुन्छ भन्ने म विश्वास गर्दै हजुरले आज यो प्रोग्राम गरिबक्स्यो र आफ्ना कुराहरू राखिबक्स्यो। हामी एकदम हृदयदेखि नै हजुरलाई चाहिँ एउटा चाहिँ भनौँ न हजुरलाई कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइ यही राख्छु है हजुर।
धन्यवाद।
ल, अब एउटा कुरा, पार्टी एकताको लागि शेखर दाले पनि पहल गरेको छ, नगरेको होइन, उहाँले
हस्
हजुर
पनि गरिराख्नु भएको छ, गगनजीले पनि गर्नुभएको छ। मलाई लाग्छ एकता हुन्छ,
हजुर
ल
हजुर, ल हामी त्यही आशामा छौँ।
एकता त हुनैपर्छ, त्याग्नुपर्छ कति कुरा।
अब साथीहरू प्रश्न दिदी म प्रश्न अर्को लिएँ है। मोहन सर केही जिज्ञासा छ हजुरको?
दिदीलाई जय नेपाल। मेरो त्यति प्रश्न छैन, मैले दिदीको ठ्याक्कै क्रियाशील हेरेँ, दिदीले भन्नुभएको रहेछ।
हजुर।
वडा नम्बर 1 कि 10 दिदीको? दिदीको वडा नम्बर कुन हो दिदी? वडा नम्बर 1 हो कि 10 हो?
मेरो त सुनसरी हो नि त, मेरो क्रियाशील
सुनसरी वडा नम्बर कति दिदी?
सुनसरी हो।
वडा नम्बर कति दिदी? वडा
वडा नम्बर चाहिँ 10 कि 1 रे दिदी हजुरको वार्ड नम्बर के? कुन गाउँपालिका कति नम्बर वडा दिदी हजुरको?
होइन, त्यो सुनसरी नगरपालिका वडा नम्बर 1 हुन्छ।
सुनिएन।
ए ल भयो ल, त्यो ठिकै छ, अब यो विषय नजाउँ ल। विनोद सर हजुरले जिज्ञासा राख्नु होला। विनोद सर, विनोदजी जिज्ञासा राख्नु होला छिटो।
मैले त दिदीलाई राखिसकेँ।
ल ल त्यसपछि अब कसले राख्न बाँकी छ?
सबैले रुचाउने काङ्ग्रेस, सबैलाई गर्ने काङ्ग्रेस बनोस्, त्यही त शुभकामना।
मैले छ दा।
ल राख्नु ल छिटो राखिहाल्नु ल दिदी।
हो
अब एउटा दुईवटा प्रश्न लिन्छु है दिदी, ल राख्नु।
दिजु, जय नेपाल दाई, धन्यवाद। दिजु सुनिएको छ?
सुनिरहेको छु, सुनिरहेको छु।
होइन, दिजुले औँलाले सुनिएन भनिरहनु भएको छ, हेर्नु त।
दिदीको नेट स्लो भयो कि? दिदी हजुरको नेट स्लो भयो हो?
हो, एकचोटि सुनिएको छ दिजु? हेलो,
दिदी सुन्नु भएको छ हजुरले मलाई? हेलो
हेर्नु त दा, दिजुले सुनिएन भनेर हजुरलाई नोट गरिरहनु भएको छ।
अहिले ठिक छ दिदी, सुन्नुभएको छ? हेलो दिजु, सुन्नुभएको? सुने होइन? ए सुन्नु भएको छैन अरे दिदीले।
नि एकचोटि
पाहुना दिदी, म पाहुना दिदीलाई म यो कहिलेकाहीँ यस्तो भयो भने नि हुन्छ क्या। दिदी अहिले सुन्नु भएको छ हजुरले? दिजु हेलो, दिदीको नेट स्लो भएछ।
नेटको कारणले गर्दा अलिक गाह्रो
ल अब अहिले यति नै गरौँ होइन, दिदीलाई गाह्रो पनि भयो होला, मैले धेरै बेर भयो, 1 घन्टा भनेको अलिक बढी समय भयो।
भयो।
ल अब
मेरो 1 मिनट थियो त,
राख्नु न दिदीले, तै पनि सुन्नुहुन्छ कि त, भन्नु न, भन्नु कुरा भन्नु न। दिदी हुनुहुन्छ त लाइनमै?
लाइनमा त हुनुहुन्छ, सुन्नु नै भएको छैन अरे कि। हेलो
दिजु सुन्नु भएको छ अहिले हजुरले? हेलो साथीहरू म्युट अफ गर्नु न यार।
दिजु
ल महेन्द्र सर
दिजु बोल्छियो त? हजुर दा, दिजु बोल्छियो त?
हजुर प्रश्न राख्नु न।
हेलो,
दिदीको फोन आयो कि जस्तो छ क्या।
एकछिन बसौँ न त दा।
हस्,
जय नेपाल हजुर, सबैलाई जय नेपाल।
जय नेपाल, जय नेपाल दुर्गाजी।
सुनिएन,
दिदीको नेट, हजुरको नेट स्लो भएको हो दिदी? हेलो दिजु,
दिजूको फोन आफैले चलाउनु भएको छ कि अरूले हो? त्यहाँ भोल्युममा के भयो कि दा?
होइन दिदीको फोन आइरहेको
ए ओके,
सुनेन, सुनेन
क्या। दिजु अहिले सुन्नुभएको छ? अहिले सुन्नुभएको छ? हेलो दिजु, हेलो। यो जीवन सर, यो कसले मान्छे जथाभावी चानिरहेको यसो हेर्नु है।
यो कसले तानिरहेको छ? त्यही त म सबैले जस्तो भट्टाभट्टी मान्छे
मैले त हेर्ने, मैले
मेरो।
तानिरहेको छ, त्यो गर्नु न, म हेरिरहेको छु कि म हेरिरहेको छु, म हेर्दै तानिरहेको छु भट्टाभट्टी।
ल ल ल ल आजलाई यति नै गरेँ जीवन सर।
एकैछिन दुई तिनजनाको प्रश्न लिउँ न। हाम्रो डिभिजन सर आउन खोज्नु भएको छ, थापा दाइको त्यो
खै अब दिदी, अब यस्तो भयो, दिदीको नेटै चलेन, के गर्ने?
एकचोटि
ए
ल अब
हजुर
सुन्नु, आउनुभयो।
सुन्यो,
ए ल सुन सुन दिदी, हजुरको मोबाइलमा नेट कतिको राम्रो
सुनिएको छ अहिले दिजु?
सुन्यो।
चले यसो हजुरले याद गरिस्यो है दिदी?
होइन, मेरो त ऊ छ, ऊ चलाइरहेको छु क्या, डाटा।
वाइफाई।
ए
ए ल अहिले ठिक छ, अहिले ठिक छ दिदी। ल ल प्रश्न राखिहाल्नु, ल प्रश्न राखिहाल्नु।
अहिले आएको छ दिजु? अहिले सुनिएको छ दिजु?
राखिहाल्नु न।
मलाई लाग्छ उताबाट नि तपाईँहरूको बिग्रिन्छ।
हस् हस्,
हस्
ल राख्नु छिटो अब।
अहिले सुनिएको छ दिजु? हस्,
ल छिटो राख्ने, एउटा प्रश्न राख्ने अरे
ल सुन्यो, सुन्यो।
ए हस् हस् दिजु, जय नेपाल। दिजु आइदिनु भयो, thank you so much.
Jay Nepal.
दिजुलाई एउटा कुरा म मेरो आफ्नो गिर्जा बाबुलाई भेटेको कुरा सम्झाउँछु अनि म क्वेसनमा आउँछु है। गिर्जा
छिटो।
को बोल्नुभएको?
बाबुलाई म मेलबर्नबाट महेन्द्र घिमिरे बोलेको हो, मेरो घर चितवन दिजु, मेरो अस्ट्रेलियाबाट बोलिरहेको दिजु।
फेरि गयो, के भएको? यो मेरो हो कि कसको हो नि उताबाट?
अहिले राम्रो छ दिदी, अहिले राम्रो आइरहेछ, सुनिरहेको दिदी अहिले
हजुर आइरहेको छ दिजु?
आइरहेछ, आइरहेछ, मैले त सुनिरहेको छु।
हो हजुरले सुन्नु भएको छ, दिजूले चाहिँ सुन्नु भएन कि यसलाई त।
दिदीको नेट स्लो भइरहेको रहेछ क्या। यस्तो गर्नु पर्ला जस्तो कि आजलाई यति नै गरौँ, अर्को पटक फेरि गरौँला क्या नभए।
हेलो
हजुर सुनिएको छ दिजु?
हजुर दिदी,
हेलो, म त सुन्दै सुन्दिनँ तपाईँहरूको,
ल
हामीले चाहिँ सुनेको छौँ,
तपाईँहरूको नसुनिएको।
हामीले चाहिँ सुनेको छौँ दिजु।
हेलो
मैले नि सुनिरहेको छु हजुरले बोल्नुभएको।
एक्चुली रिकनेक्ट अहिले सुनिएको छ हजुरको त क्लियर आएको छ दिजु।
हेलो, के भएको? त्यही त म त के भयो मेरो?
अहिले राम्रो छ त,
अहिले
हजुरको
राम्रो भइरह, ठिक छ।
ठिक छ, अघि सुनिएन।
ल राख्नु, ल
ए मेरो आउँछ फेरि?
हो अहिले सुनिएको छ, हजुरको आएको छ।
आइरहेछ आइरहेछ,
अहिले सुनिएको छ।
ए हस् हस्, म क्वेसन
ल भन्नु।
ए ल ल राखिहाल्नु अब छिटो।
राखिहालेँ है त। हजुर दिजु, हजुर जय नेपाल दिजु। म एउटा सानो गिर्जा बाबुलाई भेटेको सानो 2-10 सेकेन्डको एउटा सुनाउँछु अनि म क्वेसनमा राख्छु है दिजु।
फेरि गयो, के हुन्छ,
यता त आइरहेको छ दिजु।
के भएन, राम्रै छ, आइरहेछ दिदी। हजुरले हजुर यो नहलिस्यो है, एकै ठाउँमा बसियो त।
के भयो? फेरि सुनिएन, अचम्म छ। मेरो नेट त चलिरहेछ, डाटा चलिरहेछ।
हजुर एकै ठाउँमा बस्नुभयो भने हुन्थ्यो कि दिजु? हिँड्दाखेरिमा अलिकति अलि नेटवर्कलाई गाह्रो हुन्छ, कुनै सेक्सनमा टिप्दैन फेरि।
ल चलिरहेछ।
अहिले आएको छ। हजुर बसिस्यो भने ठिक हुन्थ्यो दिजु, जुन ठाउँमा आउँछ त्यही ठाउँमा बसियो भने ठिक हुन्थ्यो।
अहिले राम्रो। ल भन्नु न भन्नु।
ल अहिले यहाँ हुन्छ। ल
अहिले आएको छ, हामीले चाहिँ राम्रो सुनेको छौँ दिजु।
ल ठिक छ दिदी, अहिले राम्रो।
छिटो भन्नुहोस्, फेरि कुन बेला जान्छ।
हो भने हस् हस् हस्, जय नेपाल दिजु। म गिर्जा बाबुलाई भेटेको एउटा सानो 10 सेकेन्डको कुरा सुनाउँछु अनि म प्रश्नमा आउँछु है।
ल।
हस्, मैले गिर्जा बाबुलाई चाहिँ म 10 वर्षको हुँदा चितवनमा हाम्रो महेन्द्र श्रेष्ठ दाईको घरमा कृष्णप्रसाद भट्टराई र गिर्जा बाबु आउनु भएको थियो। म सानो थिएँ, मलाई पछाडिबाट ढ्याप लाउनु भएको थियो, मलाई त्यो सम्झना छ। अनि त्यसपछि गएर गिर्जा बाबु बित्दाखेरि हो मलाई याद छ त्यो।
ए
अनि गिर्जा बाबु बित्दाखेरिमा म फेरि संयोगले मन्डी खटारमा ठ्याक्कै हजुरको घरमा गिर्जा बाबुको बडीको ट्याक्कै पछाडिपट्टि बसेर मैले उहाँको बडीलाई चाहिँ यता सार्नु यता सार्नु गाडीमा राख्न र सेवा गर्ने मौका पाएँ। मलाई चाहिँ I'm so blessful for that one, एउटा राम्रो लिडर है। म त्यहीँ थिएँ।
के नाम हो तपाईँको नाम?
मेरो महेन्द्र घिमिरे, घर चाहिँ चितवन, अहिले चाहिँ म अस्ट्रेलियामा बस्छु दिजु।
ए
अनि त्यसपछि गएर मेरो एउटा प्रश्न, दुईवटा प्रश्न छ दिजु। एउटा मलाई हजुरले परराष्ट्र मन्त्री हुँदाखेरिमा जुन चिकन नेकको कुरा गर्नुभएको थियो, जसले गर्दा नेपालको डेभलपमेन्टमा एकदमै राम्रो कोसेढुङ्गा साबित गर्दथ्यो, त्यो पछि हजुरले ट्याक्क ल्याउनु भएको थियो, यति राम्रो इस्यु, तर अरूहरूले चाहिँ त्यो कुरा चाहिँ त्यत्तिकै गयो, पछि आउँदै आएन। एकदमै बेस्ट इस्यु कुरा थियो त्यो, नेपाललाई इन्टरनेसनलसँग ट्रेडसँग जोड्नको लागि चिकन नेकको कुरा जुन हामीले अलिकति दिएर अलिकति हामीले पनि लिएर जुन पहिलाको अरू कन्ट्रीहरूको पनि प्रोसेसको कुरा गरिराखेका छन्, give and take, yes yes, जुन अहिले पनि गर्न मिल्ने छ, अझै पनि गर्दाखेरिमा पनि नेपालको प्रोस्पेरिटीको लागि धेरै नै सहयोग गर्छ त्यसले, एकदमै राम्रो कोसेढुङ्गा नै साबित हुन्छ।
Give and take, give and take हुन्छ नि। हो, हामीलाई यता हामीलाई धेरै राम्रो हुन्छ ट्रेडको लागि।
हो, एउटा त्यो कुरा एक्ज्याक्टली। अब त्यो कुरा पनि अब हामीले अगाडि बढाउनुपर्छ कङ्ग्रेसले एउटा। अब अर्को कुरा चाहिँ मेरो कुरा चाहिँ के हो भन्दाखेरिमा डेमोक्रेसीको लागि जुन कङ्ग्रेसले लड्यो, जेनजी आन्दोलनसम्म आउँदाखेरिमा त्यसको डेमोक्रेसीको श्रेय त हामीले लियौँ, तर डेभलपमेन्टको जुन इस्यु आएर जेनजी आन्दोलन भएपछिको कुरा आयो नि, त्यसमा कतै कङ्ग्रेस चुकेको त होइन, अथवा कङ्ग्रेसले यो चिजमा नजरअन्दाज गर्दाखेरिमा हामीले त्यो क्रेडिट लिनुपर्ने जुन थियो अहिलेसम्मको आन्दोलन हेर्दाखेरिमा नेपालको लागि, त्यो चिजमा हामी कतै बाहिर गएको त होइन दिजु? हजुरलाई के लाग्छ दिजु प्लिज?
होइन, पछिल्लो समय चाहिँ नि हामीले भ्रष्टाचार एकदम बढ्यो होइन। मेन कुरा त्यही हो नि, जेनजी आन्दोलन भएको त भ्रष्टाचार सुशासनकै लागि हो नि होइन।
हजुर हो दिदी, हजुर हजुर
एजुकेसन सिस्टमहरू बिस्तारै बिस्तारै भत्किन थाल्यो, त्यही पनि केही काम भएकै छैन भन्न चाहिँ मिल्दैन होइन। धेरै कामहरू भए तापनि अझै हामीले भनौँ न धेरै गर्न सक्थ्यौँ के, धेरै डेभलपमेन्टको कामहरू बिस्तारै बिस्तारै खस्किँदै गयो ज्यादा। त्यो छ, त्यो कुराहरू अब बुझ्नै भएको छ नि।
हजुर, त्यही कारणले गर्दाखेरिमा जुन डेभलपमेन्टको के डेमोक्रेसीको चिजमा त पछिल्लो समयमा आउँदासम्ममा गिर्जा बाबुले माओवादीलाई ल्याएर पिस प्रोसेसमा ल्याएर डेमोक्रेटिक फोरममा ल्याएर राख्नु नै that is the big achievement for the Congress के त्यो।
एकदम त्यो ठुलो थियो र गिजाउले अर्को एउटा एकदम ठुलो काम गर्नुभएको थियो, त्यसको प्रशंसा अहिले यो सरकारको अर्थमन्त्रीले अरूहरूले पनि गरिरहेछन्। उहाँले चाहिँ नि नेपालमा चाहिँ नि भनौँ न मोडर्न नेपालको ढोका खोलिदिनु भयो क्या।
यस एक्ज्याक्टली,
त्यो चाहिँ नि जुन उदारीकरण गर्नुभयो नि पुरा, त्यो चाहिँ नि एउटा ठुलो धेरै राम्रो काम नेपालको लागि भएको छ।
हजुर
अहिलेको सरकारले पनि त्यही नीति लिएको छ उदारीकरणको। र त्यो बेला जति डेभलपमेन्ट भयो 3 वर्ष हिजो हुँदाखेरि, त्यो आज नेपालको सबैभन्दा धेरै डेभलपमेन्ट नै त्यही बेला भएको हो। त्यसपछि माओवादीको समस्या भयो अनि फेरि अस्थिरता आयो, धेरै इन्फ्रास्ट्रक्चरहरू भनौँ न बिजुली बत्ती गाउँ गाउँमा थिएन। मलाई नै याद छ, मैले आफ्नो जिल्लामा कति बिजुली बत्ती लगेँ, अरू जिल्लामा अरूले लगे, बिजुली बत्तीहरू आयो।
हो
त्यसपछि स्वास्थ्य चौकीहरू ठाउँ ठाउँमा 75 जिल्ला थियो त्यो बेला, 75 जिल्लामा स्वास्थ्य चौकी बन्यो। शिक्षा होइन त्यो के भन्छ सरकारी स्कुलहरू थिएन, सबै ठाउँमा थिएन, युनिभर्सिटीहरू बन्यो।
हजुर, युनिभर्सिटी, हजुर युनिभर्सिटी नै थिएन होइन दिजु?
मतलब विकासको ढोका खुल्यो क्या त्यो बेला।
एक्ज्याक्टली। म चाहिँ के भन्न रुचाउँछु, म चाहिँ के भन्न रुचाउँछु भने एकैछिन है, एउटा सानो कुरा म चाहिँ के भन्न रुचाउँछु भनेदेखि गिर्जा बाबु भनेको प्रजातन्त्र आइसकेपछि
म एउटा कुरा मात्रै सर है, एउटा मात्र भन है।
पालो आउँछ है सर, पालो आउँछ, हतार नगर्नु है।
डेभलपमेन्टको आर्किटेक्ट गर्ने मान्छे हो, आर्किटेक्ट गर्नुभएको हो गिरिजाबाबुले।
हो, त्यसलाई अगाडि बढेन क्या, पछि गएर बिग्रिँदै गयो।
तर टाइमिङ ऊ भएन, माओवादी द्वन्द्व भएको कारण, हजुर हो, माओवादी द्वन्द्व भएको कारणले गर्दा त्यसलाई घर बनाउन चाहिँ सकिएन, हामीले प्रोपर रूपमा लान सकिएन, तर आर्किटेक्ट चाहिँ राम्रो भएको थियो, त्यसैको अहिलेको जग चाहिँ बनाएको छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु दिजु।
हो हो, बनेको छ। र अब यसलाई चाहिँ नि अब यो सरकारले राम्रो गर्छ भन्ने आशा गरौँ होइन।
हस्, धेरै राम्रो।
अब मिलेर जानुपर्छ, सबैजना एक भएर अगाडि बढ्नुपर्छ।
ल म अब दिजु, म दुर्गा सरलाई प्रश्न राख्न दिएँ।
Thank you दिजु, thank you दिजु।
दुर्गा सर माइक अन गर्नु, आफ्नो जिज्ञासा राखिहाल्नु, परिचयसहित राख्नु है छिटो।
मेरो चाहिँ दिज्यूलाई एउटा प्रश्न छ। अब नेपाली कांग्रेस यो दुई धारमा जाने हो कि भन्ने हामी एकदम आतुरमा छौँ। धेरै कुरा किन बुझ्नु होइन, त्यो चाहिँ अब कसो होला?
अब दुई धारमा नेपाली
ल उहाँको चाहिँ प्रश्न दुई धारा हुन्छ कि हुन्न भन्ने रहेछ दिदी। हजुर
अब दुई धारमा जानु हुँदैन मेरो होइन, मिलेर जानुपर्छ, एकता हुनुपर्छ पार्टीमा। अब सबै कुरा बिर्सेर पार्टीमा एकता गरेर यता गगनजीले पनि लचिलो हुनुभएको छ, शेखर झाहरू पनि लचिलो हुँदै गइराख्नु भएको छ र उहाँहरूले अब मिलेर जानुपर्छ, नत्र भए नेपाली काङ्ग्रेसको भविष्य राम्रो हुँदैन। अहिले अब यत्रो
हो
यस्तो बेलामा चाहिँ झगडा गरेर यो चाहिँ नि राम्रो होइन, झगडा गर्नु।
हजुर। ल दिदी, अब हजुरले दिदी आज धेरै धेरै पछि चाहिँ हामीसँग धेरै रिक्वेस्ट गर्दाखेरि आइदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्छु दिदी। र अब फेरि हामी चाहिँ अर्को महिना हरेक महिना दिदीलाई हामी अनुरोध गर्छौँ।
ल
अब हजुरलाई चाहिँ हामीले एउटा सेड्युलमा हरेक महिना दिदीको एउटा हामी चाहिँ प्रत्यक्ष संवाद गर्न पाउने, विदेशमा बसेर धेरै साथीले प्रश्न सोध्न पाउनु भएको छैन, फेरि फेरि हरेक महिना फेरि आइदिनुहुन्छ भन्दै आजलाई दिदीलाई धेरै आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरू तर्फबाट सुस्वास्थ्य, दीर्घायु र दिदीलाई धेरै माया गर्दै बिदा गर्न चाहेँ।
ल आउँछु।
धन्यवाद। जय नेपाल दिदी।
ल धन्यवाद मलाई दीपकजी, मलाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
जय नेपाल सबै,
त्यत्रो साथीभाइहरूसित भेट भयो, भाइहरूसित मलाई एकदम खुसी लागेको छ। जय नेपाल।
हस्, धन्यवाद। जय नेपाल।
जय नेपाल दिजु।